प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सगदाको आज दशमी दिन, दशमीको पवित्र तिथि पारेर भावना क्रम ग्रन्थलाई आधार मानेर महायान बोधिसत्व मार्गमा कसरी समथ विपश्यनाको भावना गरिन्छ भन्ने बारेमा धर्मदेशना हुने आइरहेको छ। र समथ ध्यानमा चाहिँ एउटा उपेक्षा भन्ने शब्द छ है, यो अर्थ पनि बुझिराखौँ। उपेक्षा भन्ने शब्द छ। उपेक्षा चाहिँ तीन किसिमका उपेक्षा हुन्छन्। उपेक्षा भनेको के भने अब बुझ्ने भाषामा समानता, एकदमै त्यो ब्यालेन्स मिलाएको समानता चाहिँ तीन किसिमले बुझ्न सकिन्छ। र चाहिँ कर्मलाई पनि यो शब्द लागू भएको छ। कुशल कर्म, अकुशल कर्म र अव्याकृत कर्म। र अव्याकृत कर्मलाई उपेक्षा कर्म पनि भनिन्छ। अनि अर्को चाहिँ चतुर्ब्रह्म विहार मध्ये मैत्री, करुणा, मुदिता र उपेक्षा। यो उपेक्षा चाहिँ कुनै पनि पक्षपाती नभइकन समान भावना गर्नलाई उपेक्षा भावना भनिन्छ। भने अर्को चाहिँ ध्यान गर्दाखेरि, समथ ध्यान गर्दाखेरि उपेक्षामा रहनु भन्ने शब्द आएको छ। उपेक्षामा रहनु भनेको चाहिँ यसलाई चाहिँ संस्कार उपेक्षा भनिन्छ। द्विजेताङ्यम संस्कार उपेक्षा भनेको चाहिँ जब मन आफ्नो कर्म स्थानमा सललललल एकटक भएर आफसे आफ टिकिरहेको अवस्थामा त्यहाँ फेरि प्रयत्नहरू नगर्नु, जबरजस्ती नगर्नु, जस्तो छ त्यस्तैमै आराम बस्दिनु भन्नुको लागि चाहिँ संस्कार उपेक्षा। त्यसकारण यो उपेक्षा भन्ने शब्द चाहिँ तीनटा अर्थ लाग्दो रहेछ। र जबसम्म त्यो संस्कार उपेक्षा प्राप्त भएको छैन तबसम्म समथ ध्यान राम्रो भएको हुँदैन। त्यसकारण संस्कार उपेक्षा प्राप्त भएपछि अनि जति सक्दो बसेर तपाईले समाधि अवस्थामा बसेर समथ ध्यान गर्न सक्नुहुन्छ। त्यहाँ कुनै पनि शारीरिक तकलिफ, मानसिक तनाव यताउता हुने छैन। अब समथ भावनाबाट प्राप्त हुने सद्गुणहरू चाहिँ कायिक सद्गुण र मानसिक सद्गुण। कायिक सद्गुण भनेको चाहिँ शरीरमा प्राप्त हुने शारीरिक सद्गुणहरू, जस्तो शरीर चाहिँ हल्का कपास जस्तै एक किसिमले हर्षले गदगद भएर एक किसिमको प्रीति पैदा हुने हैन, त्यस्तो त्यसलाई अब यो ध्यानको भाषामा प्रशब्दी भनिन्छ, कायिक प्रशब्दी।
र तपाईले शरीर चाहे अनुसार, तपाईले तोकेको समयको अवधि अनुसार सजिलैसँग ध्यानमा राख्न सक्नुहुन्छ। यसरी शरीर चाहिँ कर्मयोग्य बन्छ भने मानसिक चाहिँ तपाईले ध्यान तोकेर बसेको जुन ध्यानको आलम्बन छ त्यसमा कुनै पनि तलमाथि नभइकन एकटक सल भएर चाहिँ हैन कैयौँ घण्टासम्म पनि केही फरक नपर्ने है, त्यस्तो किसिमले चाहिँ मानसिक प्रशब्दी जस्ता सद्गुणहरू पनि प्राप्त हुन्छ। त्यो प्राप्त भएपछि समथा चाहिँ लगभग भयो भन्ने भयो। अब हिजो हामीले यो समथाको कुरा सकेर विपश्यनाको कुरा गरिरहेका थियौँ हैन। विपश्यना ध्यान किन गर्नु पर्यो यो पहिला बुझ्नुपर्छ। विपश्यना ध्यान नगरी नहुने, यसको आवश्यक के त भन्ने नितान्तै बुझ्न जरुरी छ। त्यसको लागि हामी के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ विपश्यना केलाई हेरेर विपश्यना ध्यान गर्नुपर्ने छ, विपश्यना ध्यान गरेर के हुन्छ र विपश्यना अभ्यास साधनामा लाग्नै पर्छ भन्ने तीन बुन्दे कुरालाई लिएर हामीले बुझ्न सकिन्छ। विपश्यना गर्नु मेरो आवश्यक। जब तपाईले समथ ध्यानको प्रशब्दी सद्गुणहरू प्राप्त गर्नु भएपछि अब समथलाई त्यत्तिकै थाती राखेर भन्दाखेरि समथ त भइसक्यो नि त, अब विपश्यनामा जोड दिनुपर्छ। सम्यक भगवानको वचनमा चाहिँ विपश्यना गर्ने साधक साधिकाले बुद्ध वचनहरू जे जति पनि छन् त्यो सबैलाई बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ, आफ्नो हैसियत अनुसार, क्षमता अनुसार हैन। किनकि भगवानले जति पनि देशना गर्नुभयो हैन, त्यो देशना गरेको सारा उपदेश वचनहरूले चाहिँ सही सच्चाइमा प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा सही सच्चाइ बोध गर्नुको लागि नै बताएको हो, अरूको लागि होइन। सही सत्य के हो त्यसको बोध गर्नुको लागि नै सम्यक भगवानले हैन अब 35 वर्षमा बुद्ध भएपछि 80 वर्षसम्म जीवित रहँदाखेरि लगभग 45 वर्षसम्म यसको लागि नै धर्म देशना भएको हो हैन। र यो सही सच्चाइ बोध गर्नुको लागि महत्त्वपूर्ण विधि भनेको विपश्यना ध्यान विधि हो। र यो विपश्यना ध्यान विधिलाई लाभ गर्नुको लागि हाम्रो मनमा आएका समारोपहरू, दुविधाहरू, शङ्का उपशङ्का दोमनहरूलाई हटाउन जरुरी छ है। यसको लागि पनि विपश्यना ध्यानको नितान्तै जरुरी भयो। अब विपश्यना ध्यान गर्नुको अर्को आवश्यक चाहिँ के त? एउटा चाहिँ समारोह हटाउनुको लागि गर्नु पर्यो विपश्यना ध्यान भने, अर्को चाहिँ वस्तुको यथास्थिति अर्थात् वास्तविकता, तथ्य, सत्य हैन, पारमार्थिक जे भनौँ अब त्यसलाई यदि बोध गर्न सक्यो भनेदेखि ज्ञानको आलोक जागेर आउँछ। जब त्यो ज्ञानको आलोक जागेर आयो, त्यो सूर्यको किरण जस्तै, घामको प्रकाश जस्तै चम्किलो हुन्छ र त्यसले अन्धकार अँध्यारोपनलाई हटाइदिन्छ। त्यस्तै विपश्यना ज्ञानको ज्योति जागेपछि कुदृष्टि वा मिथ्या दृष्टिको बन्धनमा बाँधेर बसेको त्यो बन्धन छ त्यसलाई टाकटुकै छिनालिदिन्छ र बन्धन मुक्त गरिदिन्छ। त्यसकारण विपश्यना ध्यान गर्नुपर्ने कारण त्यो। यहाँ एउटा प्रश्न आयो, यदि समथा ध्यानले नै सही सत्य तथ्यको बोध बोध हुन्छ नि हुँदैन र विपश्यना नै किन चाहियो भनेर प्रश्न आउन सक्छ। उत्तर के छ भन्दाखेरि समथ ध्यान मात्रैले सही सच्चाइ बोध गर्ने ज्ञान उत्पत्ति हुन सक्दैन र त्यो ज्ञान उत्पत्ति नभएमा सही सत्यलाई छेकेर बसेको छेकावट जस्ता अन्धकारलाई हटाउन सकिँदैन। तसर्थ प्रज्ञा, विपश्यना ध्यानबाट प्रज्ञाद्वारा सही सत्यलाई चाहिँ राम्रोसँग भाविता गरेर लग्यो भनेदेखि अनि विशुद्ध ज्ञान लाभ हुन्छ, ज्ञानको विशुद्धता लाभ हुन्छ। त्यसैले सम्यकत्व अर्थात् सही सच्चाइलाई परीक्षा गर्ने खालको प्रज्ञाबाट नै, प्रज्ञा ज्ञानबाट नै सही सत्यको बोध हुन्छ र त्यो शून्यतालाई बोध गर्ने प्रज्ञाले नै सबै छेकावटहरूलाई त्यागिदिन्छ, हटाइदिन्छ, सदाको लागि निभाइदिन्छ। त्यसकारण यहाँ कुरा के बुझ्यो त भन्दाखेरि समथ ध्यान चाहिँ शासनभन्दा बाहिर पनि छन्, नभएको होइन। शासनभन्दा सम्यक भगवान बुद्धको मार्गभन्दा बाहिर तीर्थीयहरूको मार्गमा पनि समथ ध्यानहरू छन्। त्यो समथ ध्यान राम्रोसँग विधिपूर्वक गर्यो भने भव संसारको टुप्पो टुप्पो हैन, शीर्ष शीर्ष अवस्था जसलाई निराकार लोक भनिन्छ, बुद्धको भाषामा अरूप धातु भनिन्छ, निराकार लोकसम्म पनि पुग्न त सकिन्छ। अब निराकार लोकबाट पनि तर्नको लागि चाहिँ विपश्यना ध्यान चाहियो। समथ मात्रैले त त्यहाँबाट तर्न सकिँदैन। किन सकिँदैन? किनकि समथ ध्यानबाट तर्नको लागि त त्योभन्दा हैन, निराकार लोकभन्दा अर्को लोक, सुगम किसिमको अर्को लोक पनि भएको हुनु पर्यो। अनि अर्को लोकमा मन झुकाएर अनि अभ्यास ध्यान गर्नुपर्ने हुन्छ। तर यहाँ भव संसारमा निराकार लोकभन्दा उच्चको अर्को लोक त छैन। त्यसले गर्दाखेरि समथ ध्यान भावना मात्रैबाट चाहिँ निराकार लोकलाई अतिक्रमण गरेर त्योभन्दा अर्को कुनै लोक नभएकोले संसारमा त्योभन्दा माथि जान सक्दैन। अरू पनि कारण छ। एउटा कारण चाहिँ त्यो निराकार लोक चाहिँ मुक्ति पाएको होइन र भन्दाखेरि मुक्ति होइन, किनकि त्यहाँ पनि सूक्ष्म किसिमको संस्कार दुःख छ। त्यहाँ सूक्ष्म किसिमको संस्कार दुःख किन छ भन्दाखेरि त्यहाँ चाहिँ उपेक्षा वेदना छ। उपेक्षा वेदना के हो त भन्दाखेरि संस्कार दुःख हो। त्यसैले सम्यक भगवान बुद्धको मार्गमा त्यो निराकार लोक पनि के हो रे? संसार नै हो। त्यहाँ भले आयु लामो होला, त्यहाँ कुनै दुःख पीडाको तत्कालै महसुस गर्न नसकिएला, र पनि त्यतिसुकै आयु लामो भए तापनि त्यहाँ संस्कार दुःख रहिरहेकोले त्यो पुनः बल्झिएर फेरि अनि पतन भएर तलतिर आउनुपर्ने हुन्छ। त्यसैले चाहिँ यो सम्यक भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्ग नअपनाइकन त्यो निराकार लोकबाट चाहिँ मुक्त हुन सकिँदैन, अर्थात् उपेक्षा वेदना संस्कार दुःखबाट चाहिँ मुक्त हुन सकिँदैन। त्यसैले अहिले हामीले बुद्धम शरणम गच्छामि भनेर यत्तिकै भनेको होइन। त्यो भव संसारको जुन निराकार लोक छ, जुन संसारकै उच्च स्थान हो, उच्च अवस्था हो, त्यहाँ उपेक्षा वेदना भइरहेको हुन्छ। त्यो त्यो उपेक्षा वेदना चाहिँ संस्कार दुःख हो, त्यसलाई निर्मूल पार्नको लागि चाहिँ लोकोत्तर मार्ग चाहियो। लौकिक मार्गले अर्थात् समथ ध्यानले मात्रै त्यसलाई निभाउन सकिँदैन, त्यसकारण लोकोत्तर मार्ग चाहियो। लोकोत्तर मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग चाहियो। त्यो साधनाबाट मात्रै त्यो अहिले जुन यो संस्कार दुःख छ त्यसलाई सदाको लागि निभाउन सकिन्छ। र त्यो संस्कार दुःख निभाउनको लागि नै हामी चाहिँ बुद्धम शरणमा गच्छामि भएको हो। नत्र भने अरू देवी देवताको शरणमा गए पनि केही फरक पर्दैन थियो। तर अरू देवी देवताको शरणबाट चाहिँ त्यो संस्कार दुःखलाई सदाको लागि निभाउन नसक्ने भएकोले नै अनि बुद्ध शरणमा जानुपर्ने हो। यदि अरू देवी देवताले पनि यो संस्कार दुःखलाई निभाउने सही बाटो बताइदिएको हो भने उहाँहरूको शरणमा गए पनि हुन्छ, केही फरक पर्दैन। तर उहाँहरूले त्यो कुरा गर्नुहुन्न, त्यसबारेमा चुइक्कै बोलेको हुँदैन। जस्तो कि उदाहरणको लागि सम्यक भगवान बुद्ध बोधिसत्व हुँदाको अवस्थामा आफ्नो कपिलवस्तु नगरबाट त्याग गरेर अनि दुईजना सन्तहरूको आश्रममा जानुहुन्छ, आलार कालाम र उदक रामपुत्रको आश्रममा जानुहुन्छ। र उहाँहरूले उहाँलाई चाहिँ यही समथ ध्यानको बारेमा बताएका हुन्छन्। अनि सम्यक भगवानले यो उपेक्षा वेदना त्याग्ने चाहिँ के होला भन्दाखेरि यो त हामीलाई पनि जानकारी छैन भनेपछि अनि सम्यक भगवानले उनीहरूलाई छोडेर अनि उरुवेलीतर्फ लाग्नुभएको हो। त उरुवेली भन्नेतर्फ गएर अनि तपस्या गर्न जानुभएको हो भन्ने कुरा आयो। त्यसरी अहिले यो विपश्यना ध्यान गर्नै पर्ने कारण चाहिँ के त भन्दाखेरि त्यो उपेक्षा वेदना नामक सूक्ष्म किसिमको संस्कार दुःखलाई निर्मूल पार्नको लागि हो। त्यो सूक्ष्म किसिमको संस्कार दुःख त हो, तर दुःख पीडा भएको महसुस गर्न चाहिँ सकिँदैन। त्यो त आर्य हैन, आर्य अष्टाङ्गिक मार्गको अभ्यास साधना गर्ने आर्य भएकाले मात्रै सिधै महसुस गर्न सक्छन्। जस्तो कि आँखीको परेला हत्केलामा राख्यो भने बिजाएको त हुन्छ, तर हामीले सिधै महसुस गर्न त सकिँदैन। त्यसै त्यो संस्कार दुःखलाई आम जनमानसले सिधै दुःख हो भनेर पहिचान गर्न सकिँदैन। तर जब त्यो आँखीको परेला जुन तपाईँको हत्केलामा छ, बिजाएको महसुस भइरहेको छैन, तर त्यही आँखीको परेली आँखाभित्र घुसाइदियो भने त बिजाएको थाहा हुन्छ कि हुँदैन? बिजाएको थाहा हुन्छ, तकलिफ भएको थाहा हुन्छ। त्यस्तै आर्य आशाङ्गिक मार्गको अभ्यास गर्ने साधक साधिकाले पनि त्यो संस्कार दुःख पनि असलीमा त पीडादायक छ, दुःखै हो भनेर चाहिँ जान्दछन्, हैन? त्यो जानेपछि त्यसलाई फ्याँक्ने मार्गको खोजी गर्छन्। त्यो मार्ग हो आर्य अष्टाङ्गिक मार्ग। त्यसकारण चाहे त्यो श्रावकयानी होस्, चाहे महायानी होस्, चाहे वज्रयानी होस्, यो तिनै यानले बुद्धम शरण गच्छामि भन्नेको अर्थ चाहिँ त्यो संस्कार दुःख चाहिँ फ्याँक्नु पर्यो। त्यो फ्याँक्ने बाटो सम्यक भगवानले मात्रै जान्नुहुन्छ। उहाँ स्वयं आफूले अभ्यास साधना गरेर बोध गर्नुभएको छ, प्रत्यक्ष दर्शन गर्नुभएको छ। त्यसैले त्यो बाटो उहाँले मात्र जान्नुहुन्छ, अरूले जान्दैन। त्यसैले बुद्धम शरण गच्छामि भनेको एउटा मेन कारण यो पनि हो साधक साधिकाहरू। त्यसकारण अब यहाँसम्म चाहिँ विपश्यना ध्यान गर्नै पर्ने आवश्यक एउटा यो पनि भयो। अर्को तेस्रो कारण चाहिँ के त भन्दाखेरि चाहिँ प्रज्ञा विपश्यना ध्यान गरेर प्राप्त भएको प्रज्ञा ज्ञानबाट नै तत्त्वबोध हुन्छ। तत्त्व भनेको सही सच्चाइ, वास्तविकता, परमार्थ सत्यको बोध हुन्छ। त्यो बोध हुन साथै अनि क्लेशहरू जस्ता जुन छेकेर बसेका अविद्या अन्धका अन्धकारहरू छन्, यो सबै अनि हट्छ। त्यसैले साधक साधिकाले समथालाई दह्रो बनाएर, समता भावनालाई बलियो बनाएर अनि युक्तिसङ्गतलाई आड लिएर अनि प्रज्ञा द्वारा अनि तत्त्व को अनि बोध हुनेछ। र जो व्यक्ति मोक्ष मुक्ति पाउन चाहन्छ, यहाँ मोक्ष मुक्ति भनेको अर्थ के भन्दाखेरि यो आम जनमानसले भनेको मोक्ष मुक्ति त्यो होइन। यो मोक्ष मुक्ति भनेको चाहिँ अहिले भनेको जस्तो सूक्ष्म किसिमको संस्कार दुःखबाट मुक्त हुन चाहन्छ त्यो व्यक्तिले समथा मात्रैमा चाहिँ सन्तुष्ट भएर बस्न हुँदैन। समथा त चाहिन्छ नै, प्लस विपश्यना ध्यान पनि दरिलो हुनुपर्छ। अनि समथा र विपश्यना दुईटा बलियो भएपछि अनि त्यो विपश्यना ज्ञानले चाहिँ सिधै हमला गरेर त्यो सूक्ष्म किसिमको जुन संस्कार दुःख छ अर्थात् उपेक्षा वेदना छ त्यसलाई सदाको लागि निभाइदिन्छ अरे, हैन? यसरी बुझौँ। अब सम्यक भगवानको मार्गमा अनि त्यो सूक्ष्म किसिमको उपेक्षा वेदना चाहिँ त्यो भव संसारको टाकुरामा पुग्दाखेरि पनि कसरी रहिरहेको हुन्छ भने त्यहाँसम्म पनि यदि विपश्यना ध्यान नगर्ने हो भने आत्माग्रह त कायमै रहन्छ। मेरो आत्मा अजर अमर छ भनेर पकड्ने पकड त कायमै रहन्छ। भले तपाईँले भन्नुहोला हामी त आत्मा छ भनेर मानेको मात्रै हो, पकडेका त छैनौँ भनेर भन्नुहोला, तर आत्मा छ भनेर मानिसकेपछि सतह पकडिसक्यो। ग्रह नगरिकन नपकडिकन त उसले छ भनेर मान्न यति सजिलो छैन, हैन? उसले चाहिँ त्यहाँ साँच्चीकै छ भनेर मान्यो, काम चलाउको हिसाबले मात्रै होइन, साँच्चीकै अजर अमर कहिले नबदल्ने यस्तो ढाँचाले उसले त्यो आत्मा साँच्चीकै छ भनेर पकडेको हुन्छ। त्यो आत्मा छ भनेर पकडेको चाहिँ भइदिनाले म भन्ने जुन धारणा छ यो पनि बलियोसँग भइरहेको हुन्छ। जब म भन्ने धारणा भएपछि मेरो भन्ने पनि सतह आउने भइहाल्यो, मेरो आएपछि तेरो भन्ने पनि आफसे आफ आउने भयो। त्यसकारण म मेरो तेरोलाई लिएर अनि हामीले भव संसारमा भौतारिने कर्म गर्न थाल्छौँ। अविद्याबाट संस्कार भयो, अविद्या पच्चाय संखारा पालीमा है, हैन, संस्कृतमा अविद्याबाट संस्कार भयो, हैन। हो, त्यसकारण अब हामीले बुद्धम शरणं गच्छामि किन भनेको रहेछौँ त? हामीले चाहिँ स्वयम्भू कुरुवा गर्ने, परिक्रमा गर्ने, बौद्धनाथ परिक्रमा गर्ने, अनि ओम मणि पद्मे हुँ भनेर लाखौँ लाखौँ मन्त्रहरू पनि जप गर्छौँ, लाखौँ लाखौँ अनि बत्तीहरू पनि बाल्छौँ, लाखौँपल्ट ढोक गरेका हुन्छौँ, लाखौँपल्ट अनि पाप काट्ने मन्त्रहरू चाहिँ जपेर साधना गरेका हुन्छौँ, लाखौँपल्ट मण्डल अर्पण गरेर चाहिँ हैन असली धन कमाउने, असली धन भनेको बुद्धत्वमा पुर्याउने धन, सही सम्पत्ति त्यो प्राप्त गर्ने प्रयास सबै गरेको चाहिँ एउटा मेन कारण चाहिँ उपेक्षा वेदना नामक संस्कार दुःखलाई निभाउनको लागि हो भनेर पनि हामीले बुझ्नु पर्यो, हैन। त्यो निभाउने तौर तरिका चाहिँ सम्यक भगवान बुद्धले मात्रै जान्नुहुन्छ। जो जो व्यक्ति बुद्ध भयो उसले मात्रै जान्ने हो नि त, अरूले जान्दैन। त्यसैले बुद्धकै शरणमा जानै पर्ने कारण चाहिँ त्यो हो। हुन त हाम्रो अन्य मित्रहरू पनि हुनुहुन्छ, उहाँले सोध्नुहोला यी सम्यक भगवान बुद्धका अनुयायीहरू बुद्धलाई मात्रै मान्छन्, हामीले मानेका देवी देवतालाई को चाहिँ शरणमा किन जाँदैनन् भनेर गुनासो पनि यता कता सुनिन्छ। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ कुरो प्रश्नको उत्तर यहाँ आइसकेको छ। त्यो संस्कार दुःख त्याग्ने तरिका अन्य देवी देवता, अन्य ऋषिगणहरू, अन्य को छन् अब होइन, अब संसारमा थुप्रै धर्मको नाम छ, उहाँहरूले पनि त्यो बताइदिएको हो भने त अनि उहाँहरूको पनि शरणमा गएर के पनि फरक पर्दैन। तर उहाँहरूले यो कुराको केही पनि त्यहाँ उल्लेख भएको हुँदैन, त्यो धार्मिक शास्त्रमा पनि उल्लेख भएको देखिँदैन र त्यो धार्मिक शास्त्रसँग सम्बन्धित विद्वतजनहरूले पनि यसलाई चाहिँ भन्नुभएको सुनिँदैन। त्यसैले अब बुद्धका अनुयायीहरू चाहिँ त्यो संस्कार दुःखलाई नै फ्याँक्ने ढङ्गले अगाडि बढेकोले त्यो फ्याँक्ने तौर तरिका चाहिँ बुद्धले मात्रै जान्ने भएकोले अनि बुद्ध शरण गइसकेपछि फेरि अन्य देवी देवताको शरणमा जान खासै महत्त्व देखिएन, हैन। शरणमा जाने के को लागि भन्दा हामीले आँटेको काम पुरा गर्नलाई शरणमा जाने हो। त्यो आँटेको काम त्यहाँबाट पुरा हुँदैन भने त्यहाँ जान जरुरी देखिँदैन।
त्यसकारण यो चाहिँ बुद्धले मात्रै जान्दछ र बुद्धम शरणं गच्छामि भएको हो। त्यसकारण विपश्यना ध्यान किन यति महत्त्वपूर्ण छ भनेर चाहिँ यसरी बुझौँ। अब ध्यान गर्ने साधक साधिकाले के कुरामा आड लिएर आलम्बन गरेर ध्यान गर्छ त भन्ने बारेमा अब बिस्तारै हामीले बुझ्नेछौँ। त्यसकारण विपश्यना ध्यानबाट प्रज्ञाको विकास हुन्छ। प्रज्ञाले तत्त्व ज्ञान सही सच्चाइलाई बोध गर्नेछ। अनि त्यो सही सच्चाइ भनेको चाहिँ के हो त? सही सच्चाइ भनेको के हो त भन्दाखेरि पारमार्थिक हिसाबले, पारमार्थिक भनेको के रे? जस्ताको तस्तै, कुनै पनि परिकल्पनाले बुट्टा नभरिकन, हैन, जस्ताको तस्तै, एज it is, जस्ताको तस्तै पारमार्थिक, हैन, हिसाबले जे जति पनि विषय वस्तुहरू छन्, आँखाले देख्ने रूप, कानले सुन्ने शब्द, नाकले सुँघ्ने बासना, जिब्रोले लिने स्वाद, शरीरले छामेर थाहा पाउने स्पर्श, मनका परिकल्पनाका विषयहरू, जे जति पनि विषय वस्तुहरू छन्, पारमार्थिक हिसाबले अर्थात् विपश्यना ज्ञानको हेराइमा त्यहाँ कुनै पनि व्यक्तित्व, इन्डिभिजुअल व्यक्तित्व वा आत्मा अथवा म भन्ने या कुनै पनि विषय वस्तुको सत्ता सिद्ध भन्ने चाहिँ भेटिँदैन, उपलब्ध हुँदैन, हैन। यो सही विपश्यना ध्यान गर्दाखेरि है, जस्तो यहाँ मेरो हात छ भने हामीले अहिले जुन एउटा हात भनेर स्वीकारिरहेका छौँ, त विपश्यना ध्यानले हेर्दाखेरि यो हात कहीँ पनि भेटिँदैन। हेर्नु है, यसरी बुझ्नु पर्यो। त्यसैलाई चाहिँ सही सच्चाइ तत्त्व वास्तविकता भनिन्छ। अब त्यो वास्तविकतालाई कसले बोध गर्छ त, कसले जान्दछ त भन्दाखेरि त्यो वास्तविकता जान्नेलाई नै प्रज्ञा पारमिता भनिन्छ। वास्तविकता सही जान्ने बोध गर्नेलाई नै के भन्छ अरे? प्रज्ञा पारमिता भनिन्छ। अब प्रज्ञा पारमिता भन्ने कुरा पनि आयो, यो पनि अलिकति स्पष्ट पारिदिइहाल्यौँ। प्रज्ञा पारमिता भनेको चाहिँ दुई किसिमको हुन्छन्। एउटा असली प्रज्ञा पारमिता, एउटा चाहिँ नाम मात्रै पाएको, नाम पाएको प्रज्ञा पारमिता। एउटा चाहिँ नाम पनि भएको, अर्थ पनि पुरा भएको प्रज्ञा पारमिता भयो। अर्को चाहिँ अर्थ चाहिँ त्यति पुरा नभएको तर नाम चाहिँ पाएको प्रज्ञा पारमिता, दुई किसिमका छन्। अब अर्थ पनि पुरा भएको, नाम पनि पाएको प्रज्ञा पारमिता चाहिँ सम्यक भगवान बुद्धत्व प्राप्त गरेपछि अनि बुद्धमा हुने अद्वय ज्ञान, अद्वय ज्ञानलाई नै पूर्णताका पूर्ण भएको प्रज्ञा पारमिता भनिन्छ। अब त्यो अद्वय ज्ञानको पूर्णता हासिल गर्नलाई अनि दुईटा कुरा छन्। एउटा चाहिँ मार्ग, अभ्यास साधनामा गरिने मार्ग, अर्को चाहिँ त्यो मार्गको बारेमा बताइएका वचनहरू, ग्रन्थहरू हो। त्यो दुवैलाई पनि प्रज्ञा पारमिता भनेर नाम चाहिँ दिइन्छ। तर वास्तविक प्रज्ञा पारमिता त होइन, र पनि त्यसबाट चाहिँ प्रज्ञा पारमितामा पुग्ने भएकोले त्यहाँ पुर्याउने मार्गलाई पनि के भनियो त? प्रज्ञा पारमिता भनियो। र त्यसबारेमा बताइएको भगवानका वचनहरूलाई पनि प्रज्ञा पारमिता सूत्र भनियो। तर असली प्रज्ञा पारमिता त बुद्धत्व प्राप्ति भएपछि प्राप्त हुने अद्वय ज्ञानलाई मात्रै असली प्रज्ञा पारमिता भनिन्छ। र त्यो प्रज्ञा पारमिता को बारेमा यहाँ एउटा सन्धि निर्मोचन सूत्रबाट एउटा कुरा यहाँ आएको छ। चन्द्रेशी आर्य अवलोकितेश्वर बोधिसत्वले भगवानसँग सोध्नुहुन्छ, भो भगवान, यी बोधिसत्वहरूले सबै विषय धर्मको तत्त्वलाई जसरी ग्रहण गर्छन्, त्यसलाई चाहिँ कसरी लिइन्छ त भन्दाखेरि अनि सम्यक भगवान आज्ञा हुन्छ, हे अवलोकितेश्वर, त्यो तत्त्व ज्ञानलाई बोध गर्नेलाई नै प्रज्ञा पारमिता भनिन्छ। जसले सही सच्चाइ, सही सत्यको बोध गर्यो, त्यो बोध गर्नेलाई के भन्छ रे? प्रज्ञा पारमिता भनिन्छ भनेर आज्ञा भएको छ। त्यसकारण यो छेकावट, अविद्याको अन्धकार निभाउनको लागि विपश्यना ध्यान गर्न आवश्यक भएकोले तसर्थ समथ ध्यानले मात्रै यो अनात्मा शून्यताको बोध गर्न नसक्ने भएकोले अनात्म शून्यताको भावना गर्नुपर्छ। त्यसलाई अभ्यास साधनामा उतारेर साधना गर्नुपर्छ, हैन? अब हामी वास्तविक विपश्यनाले बोध गर्ने विषयको बारेमा अगाडि बढ्दैछौँ। यसमा चाहिँ पुद्गल अनात्मा र धर्म अनात्मा भन्ने दुईटा विषय छन्, हैन? सबभन्दा पहिला पुद्गल अनात्मा। पुद्गल भने त बुझ्नुहुन्छ नि, पुद्गल भनेको व्यक्तित्व, व्यक्ति, हैन? म भन्छौँ नि पुद्गल। अनात्मा भनेको चाहिँ असलीमा त त्यस्तो म भन्ने चाहिँ छैन भने अनात्मा। धर्म भनेको चाहिँ धर्म, यो पञ्चखण्डहरू धर्म, त्यो अनात्मा भनेको चाहिँ अनि यो असाधारण यो प्रज्ञा पारमितामा बताइएको विपश्यनाले हेर्ने हो भने त्यसको पनि सत्ता सिद्ध छ छैन भनेको चाहिँ धर्म अनात्मा भयो। हेर्नु है, अहिले हामी अत्यन्तै गहिरो प्रज्ञा पारमिताको एकदमै सूक्ष्म विषयलाई उठान गरेर धर्मदेशना गरिरहेका छौँ। त्यसमध्ये अब पुद्गल अनात्मा भन्ने कुरा आयो। पुद्गल अनात्माको बारेमा कुरा गर्नु पर्दाखेरि पुद्गल चाहिँ किन अनात्मा हो, व्यक्ति चाहिँ किन अनात्मा हो, कसरी अनात्मा हो, हैन भन्ने कुराहरू छन् त। त्यसकारण यो यत्तिकै हचुवाको भरमा अनात्मा भनेको त होइन। यसलाई सही युक्तिसङ्गत, सही प्रमाण प्रस्तुत गरेर, सही तर्क प्रस्तुत गरेर यो अनात्मा हो भनेर पुष्टि गरिन्छ, न कि हचुवाको भरमा, न कि अरूको भरमा, हैन? त्यसकारण अहिले हामीले जुन पुद्गल म म म भनिरहेका छौँ, यो कुन आधारमा भनिरहेका छौँ त अरे? आधार त यो पञ्चस्कन्धलाई नै आधार मानेर म भनिरहेका छौँ। रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध, यो पञ्चस्कन्धलाई नै यसको सही सत्य नजान्नाले म साँच्चीकै छु, मेरो आत्मा साँच्चीकै छ, यही नै आत्मा हो, यही नै म हो भनेर हामीले पक्रिरहेका हुन्छ। यो अहिले आफूले पनि महसुस भइरहेको हुन्छ। तपाईँले अहिले नै यो महसुस, तपाईँले म म भनिरहनु भएको छ नि, त्यो कसरी आइरहेको छ, तपाईँले त्यहीँनिर महसुस गर्न सक्नुहुन्छ। यो पञ्चस्कन्धलाई नै आड मानेर म भनेर पुद्गल आत्माग्राह भइरहेको छ। अब यसको चिराफार गरिन्छ। यसलाई चिराफार गरेर चाहिँ परीक्षा गरिन्छ। यसरी परीक्षा गर्दाखेरि जब तपाईँले विपश्यना ध्यानको भावनाले भाविता गरेर साधक साधिकाले जब यो पञ्चस्कन्धको चाहिँ चिराफार गर्छन्, त्यति बेला सबभन्दा पहिला यो पुद्गल अथवा म व्यक्ति भन्नेको परीक्षा गर्नुपर्छ। यदि त्यो म या पुद्गल भन्ने साँच्चीकै छ, हामीले सोचेको जस्तो साँच्चीकै त्यो वास्तविकमै त्यो सत्य सिद्ध छ भनेर यदि दाबी गर्ने हो भने यसको परीक्षा हुन्छ। यदि म भनेको यो पञ्चखण्डभन्दा अलग हो कि यो स्वयं पञ्चखण्ड नै म हो त भनेर दुईटा प्रश्नले यसको चिराफार गरिन्छ। हामीले जो म म म भनिरहेको थियो, पशु प्राणीदेखि लिएर मान्छेदेखि लिएर सबैमा यो म भन्ने भावना छ नि, हैन? यो म भन्ने भावना जुन चाहिँ गतिलोसँग बलियोसँग पकड भइरहेको छ, यो म भन्ने यो पञ्चखण्ड भन्दा अलग्गै छ कि या पञ्चखण्ड स्वयं म हो त भनेर दुईटा प्रश्नले यहाँ परीक्षा गरिँदैछ। पहिलो अनुसार के रे, पञ्चखण्ड भन्दा अलग्गै म भन्ने छ भनेर यदि दाबी गर्ने हो भने अनि अब हामीसँग भएको पञ्चखण्ड अनि के रे 18 धातु 12 आयतन जस्ता कुराहरूलाई एकतर्फी राखेर म भन्ने अलग्गै छ भनेर पुष्टि गर्ने कुनै पनि त्यस्तो प्रमाण देखिँदैन, कुनै पनि त्यस्तो प्रमाण देखिँदैन। न त यसलाई प्रत्यक्ष प्रमाणले पुष्टि गर्न सक्छ, न त यसलाई अनुमान प्रमाणले पुष्टि गर्न सक्छ, न त यसलाई आगम प्रमाणले पुष्टि गर्न सक्छ, न त यसलाई दृष्टान्त प्रमाणले नै पुष्टि गर्न सक्छ, सक्दैन। नसक्ने भएकोले अनि म भन्ने चाहिँ पञ्चखण्डबाट अलग्गै भन्ने छैन। त्यो त अहिले हामीले पनि थाहा हुन्छ नि त। हामीले म भन्ने चाहिँ बाहिरको भित्ता, बाहिरको ढुङ्गा माटालाई म त भन्दैनौँ, यही पञ्चखण्डलाई नै हामीले म भनेर पक्रिरहेको त अहिले पनि महसुस भइरहेको छ। त्यसकारण पञ्चखण्डभन्दा छुट्टै म भन्ने छ भनेर चाहिँ त्यसको सत्ता सिद्ध गर्नलाई कुनै पनि प्रमाणले पुष्टि गर्न सक्दैन। एउटा अर्को हामीले जुन म म भनेर जुन एउटा पक्रिरहेका छौँ अथवा जुन मेरो आत्मा मेरो आत्मा आत्मा भनेर जुन पक्रिरहेका छौँ, यो चाहिँ यो पञ्चस्कन्धभन्दा अलग्गै विषयवस्तुमा चाहिँ यो म भनेको लागू भएको पनि देखिँदैन, लोक व्यवहारिक हिसाबले पनि देखिँदैन। हैन, लोक व्यवहारिक हिसाबले पनि म हिजो आएँ, म अस्ति आएँ, म यहाँ छु, यसैले भनिरहेका हुन्छन्। अब अर्को प्रश्न अनुसार पनि सिद्ध हुँदैन। होइन, पञ्चखण्डभन्दा अलग्गै म भन्ने छैन, पञ्चस्कन्ध स्वयं म हो, स्वयं व्यक्ति हो भनेर मान्ने हो भने त्यो पनि उचित छैन, त्यो भनाइ पनि उचित छैन। किनकि यो पञ्चस्कन्ध चाहिँ म हो भन्ने हो भने पञ्चस्कन्ध त धेरै छन्, मोटामोटी हिसाबले 5वटा छ भने म भन्ने त एउटै छ, एउटै भनेर ठानेका हुन्छौँ। यदि पञ्चस्कन्ध स्वयं म हो भन्यो भने एकजना व्यक्तिमा म पनि 5वटा म हुनुपर्थ्यो, त्यस्तो हुँदैन। म भन्ने धारणा त एउटै, म एउटा सिङ्गो भन्ने हुन्छ। त्यसैले म भन्ने पञ्चस्कन्ध स्वयं पनि म होइन। फेरि यो पनि बुझौँ, पञ्चस्कन्ध त क्षण क्षणमा परिवर्तनशील छ, बदलिने स्वभावको छ, एक क्षण पनि टिक्न सक्दैन, बदलिरहन्छ भने म भन्ने त हिजोको म यही, भोलिको म यही, 100 वर्ष बाँच्यो भने पनि म त्यही एउटै म नित्य भनेर हैन पक्रिरहेका हुन्छौँ। यदि पञ्चस्कन्ध स्वयं म हुँदो हो त म पनि, म भन्ने त्यो पनि बदलिरहनु पर्ने हो, बदलेको त पाइँदैन हो। यस्तो हिसाबले पनि पञ्चस्कन्ध स्वयं पनि म होइन भन्ने कुरा चाहिँ यसरी बुझिन्छ। त्यसकारण यो व्यक्ति म, अब इङ्ग्लिसमा इन्डिभिजुअल भन्छ, पर्सन, इन्डिभिजुअल हैन भने चाहिँ नित्य एउटा भन्ने भनेर अनि तीर्थीयहरूले पनि भन्छन्। तीर्थीय भनेको चाहिँ सम्यक भगवानको अनुयायी भन्दा बाहिरका अनि मोक्षको मार्ग खोजेर लाग्नेहरूलाई चाहिँ तीर्थीय भन्छन्। ती तीर्थीयहरूले पनि म भन्ने नित्य छ, अजर अमर छ है, अथवा आत्मा नित्य छ, आत्मा अजर अमर छ भनेर चाहिँ मानेका हुन्छन्। यदि यो पञ्चस्कन्ध स्वयं म हो भने त उहाँहरूको भनाइ र यो पञ्चस्कन्धको कुरो त मिलेन। पञ्चस्कन्ध धेरै छ, अनित्य पनि छ भने आत्मा त एउटा नित्य छ भनेपछि यो त अन्तर्विरोध भयो। त्यसकारण पञ्चस्कन्ध स्वयं पनि म होइन। यदि तीर्थीयहरूको सिद्धान्त अनुसार म भने चाहिँ साँच्चीकै सत्ता सिद्ध छ भनेर मान्नेहरू छन्। यदि त्यसो हो भने, यदि म भन्ने व्यक्तित्व साँच्चीकै सिद्ध छ भने त्यो एक हो कि अनेक हो, एउटा हो कि धेरै हो त, अथवा पञ्चस्कन्ध स्वयं म हो कि पञ्चस्कन्धभन्दा फरक हो त भनेर पनि अहिले माथि भने जसै गरी परीक्षा गर्दाखेरि पञ्चस्कन्धबाट फरक भएको म चाहिँ कुनै पनि प्रमाणले प्रयोग युक्तिसङ्गत प्रयोग गरेर पुष्टि गर्न सकिँदैन। यदि पञ्चस्कन्ध स्वयं म भन्ने हो भने अनि पञ्चस्कन्धको स्वभाव र म आत्माको स्वभाव चाहिँ मिल्दो छैन। किनकि तीर्थीहरूको सिद्धान्तमै पञ्चस्कन्ध अनित्य हो, आत्मा नित्य हो भन्ने खालको कुरा स्वीकारेकोले एउटै भन्न पनि मिल्दैन। अब बौद्ध सिद्धान्तभित्रै पनि व्यक्तित्व म भन्ने चाहिँ द्रव्य सत सिद्ध छ भनेर मान्नेहरू पनि छन्। त्यसमा पनि यदि व्यक्तित्व द्रव्य सत सिद्ध छ भन्ने हो भने त्यसलाई पनि यही दोष लाग्छ। यदि कुनै पनि कुराको द्रव्य सत छ भने कि त त्यो एक हुनुपर्छ कि त त्यो अनेक हुनुपर्छ, अथवा कि त एक हुनुपर्छ कि त अलग हुनुपर्छ, एक र अलगको रूपमा सिद्ध हुनुपर्छ। अब बौद्ध सिद्धान्तका केही निकायहरूले, हुन त अहिले त्यो सिद्धान्त त्यति अब छैन भने पनि हुन्छ, त कुनै बेला थियो। श्रावकयानमा 18 वटा निकायमध्ये केही निकायले चाहिँ म भन्ने आत्मा पनि छ, त्यो पञ्चस्कन्धभन्दा एक पनि होइन, अलग पनि होइन, र पनि त्यो छ, द्रव्य सत छ भनेर स्वीकार्दथे। अब यो अहिले हामीले जुन यो चाहिँ विपश्यना ध्यानका कुरा गरिरहेको छ, यसमा चाहिँ यदि कुनै पनि विषयवस्तु द्रव्य सतको रूपमा सिद्ध छ भने त्यो कि त एक हुनु पर्यो अथवा पञ्चस्कन्धसँग एक हुनु पर्यो, कि त पञ्चस्कन्धभन्दा अलग हुनु पर्यो। एक पनि होइन अलग पनि होइन भनेर त्यो पुष्टि गर्ने कुनै पनि प्रमाण छैन भन्ने कुरा आयो। तसर्थ अनि फेरि यदि म भन्ने व्यक्ति भन्ने छैन भने यो व्यक्तिको दिमाग तेजिलो छ, यो व्यक्तिको दिमाग तेजिलो छैन किन भनिन्छ त? यदि व्यक्ति नै छैन भने यो व्यक्तिको दिमाग तेजिलो छ, यो व्यक्तिको दिमाग तेजिलो छैन भनेर किन भनिन्छ त? किनकि म नै छैन भनेर भन्छौ भनेपछि यसमा के उत्तर दिन्छ भन्दाखेरि भलै सत्ता सिद्ध भएको द्रव्य सत भएको म चाहिँ छैन, र पनि हेर्नु है, र पनि काम चलाउको हिसाबले, लोक व्यवहारको हिसाबले एक किसिमको म त स्वीकार्नु परेको परेन, त्यो त पर्यो, त्यस्तो चाहिँ हामीले स्वीकार्छौँ। भन्नाले म आएँ, म गएँ, म बसेँ भन्ने कुरा त लोकमा चलन चल्तीमा त त्यो त प्रयोगमा ल्याउनु पर्यो। को आयो, कोही पनि आएन, म भने छैन भनेर भनेर मान्छेले पागल भन्छ। त्यसरी लोकलाई यसो थमथमाउनको लागि, लोक व्यवहारलाई थमथमाउनको लागि म भने भगवान बुद्धले पनि भन्नुभएको छ, त्यति बेला म नमो बुद्धमा महासत्व भएर जन्मेको थिएँ, त्यही महासत्व नै अहिले म आएर शाक्यमुनि बुद्ध भएको हो भनेर त स्वयं बुद्धले पनि भन्नुभएको छ। तर त्यो म द्रव्य सत्वको हिसाबले होइन, काम चलाउको हिसाबले बताएको म हो। त्यसकारण काम चलाउको हिसाबले त हैन, यहाँ पनि मलाई स्वीकार छ। म भनेको संस्कृतिमा आत्मा भनेको हो, अहिले बोलीचालीको भाषामा म भनेको हो है। त्यसकारण तर पनि हाम्रो मनमा त एउटा म भन्ने छ कि छैन, म भन्ने धारणा छ कि छैन, त्यो अनादिकालदेखि छ। अनादिकालदेखि म एउटा, म सिङ्गो भन्ने धारणा त छ। यसलाई के भनिन्छ? सहज आत्मग्राह भनिन्छ। अनादिकालदेखि छ हामीसँग। त्यो सहज आत्मग्राहलाई नै मलजल गरेर त्यसलाई पुष्टि गर्नको लागि प्रयोग गरिएको चाहिँ प्रज्ञप्ति आत्मग्राह अरे, हैन? सहज आत्मग्राह, प्रज्ञप्ति आत्मग्राह, त्यो भयो। सहज आत्मग्राह चाहिँ सैद्धान्तिक कुरा प्रयोग नगरिकन सहस्त्र रूपमा सबैमा जो व्यक्तिले चाहिँ के अरे जो व्यक्ति चाहिँ भव संसारबाट तरेका छैनन् तिनीहरू सबैमा यो सहज आत्मग्राह चाहिँ भइ नै रहेको हुन्छ। पनि त्यही सहज आत्मग्राहको सही सत्य नबुझ्नाले ओ सहज आत्मग्राह त छ भनेर विभिन्न सैद्धान्तिक कुराहरू ले मलजल गरेर अनि फेरि प्रज्ञप्ति आत्मग्राह म भनी छ, यो पञ्चस्कन्ध होइन, त्योभन्दा अलग्गै छ, मरेपछि यहाँबाट फुत्त निस्केर अर्को चोलामा सर्छ, फेरि अर्को चोलामा सर्छ पनि भन्छ, फेरि सर्छ पनि भन्छ, फेरि म भन्ने मर्दैन पनि भन्छ। अब अचम्म कुरा, सर्छ पनि भनिन्छ। अब हेर्नु है यहाँ अन्य आत्मवादी सिद्धान्तले म भन्ने मरेर मतलब यो शरीर मरेपछि फुत्तै सर्छ, अर्कोमा सर्छ, अर्को चोलामा सर्छ। फेरि यो पनि भन्छ म भन्ने नित्य हो पनि भनिन्छ। यहाँनिर अन्तर्विरोध भयो। सम्यक भगवानको मार्गमा जुन कुरो नित्य हो, जुन कुरो अपरिवर्तनशील छ, जुन कुरो बदलिँदै बदलिन, जस्तो पहिला त्यस्तै भइरहन्छ, त्यो सर्न पनि सक्दैन। त्यसले सर्ने खालको क्रियाकलाप गर्नै सक्दैन, हैन? यदि त्यो सर्यो भने त्यो अनित्य हुन जान्छ, त्यो बिग्रिन जान्छ, हैन? बनेर बिग्रिन जान्छ। यदि त्यो सर्दै सरेन, यदि त्यो नित्य हो भने त्यसले सर्ने काम गर्नै सक्दैन। यहाँनिर चाहिँ अलिकति यी कुराहरूमा ध्यान दिन जरुरी छ। त्यसो सम्यक भगवान बुद्धको मार्गमा चाहिँ जुन चिज नित्य हो, शाश्वत, अपरिवर्तनशील, नबदलिने स्वभावको छ भने त्यो नबदलिने स्वभावको चाहिँ कुनै पनि हालतमा सर्ने क्रियाकलाप गर्न सक्दैन, सर्ने कार्य गर्न सक्दैन भनिन्छ, हैन? लोक व्यवहारको हिसाबले पनि त्यो सर्न सक्दैन, पारमार्थिक हिसाबले पनि त्यो सर्न सक्दैन। किन? किनकि त्यो नित्य भयो, किनकि त्यो पहिलाको अवस्थाबाट अर्को अवस्थामा बदलिनै सक्दैन। नबदलिने भएपछि नबदलेको नबदलेकै रहिरहनु पर्यो भन्ने कुरा आयो नि त। त्यसकारण आत्माले यो देह छोडेर अर्को देहमा सर्यो भन्नु चाहिँ उचित छैन, विद्वानको अगाडि पुष्टि गर्न सकिँदैन। लाटा गाना सोझाहरूको अगाडि त भनौँला हो जस्तो पनि लाग्छ, हामीलाई पनि हो लाग्छ है, आत्मा सर्यो आत्मा सोझा हामीलाई पनि लाग्छ, नलागे त होइन। अनादिकालदेखि यही धारणा गर्दै आएको हो।
साँच्चीकै सरी, म पहिले जस्तो लाग्छ। तर सम्यक भगवानको मार्ग चाहिँ यो सिद्धान्तमा ठुलो क्रान्ति ल्यायो। यो मार्ग ठुलै क्रान्ति ल्यायो। ठुलो क्रान्ति ल्याएपछि कसरी क्रान्ति ल्यायो? र मेन कारण चाहिँ यो हो, जो चिज शाश्वत छ, नित्य छ, त्यो सर्न सक्दैन। अनित्य छ, पारमार्थिक हिसाबले अनित्य पनि सर्न त सक्दैन, तर व्यावहारिक हिसाबले चाहिँ अनित्य चाहिँ सर्यो भन्ने मिल्छ। अनित्यमा चाहिँ व्यावहारिक हिसाबले, लोकको एउटा चाहिँ व्यावहारिक हिसाबले, प्रज्ञप्तिको हिसाबले चाहिँ यो सर्यो भन्ने मिल्छ। तर जुन नबदलिने खालको चाहिँ व्यावहारिक हिसाबले पनि सरेको मान्न सकिँदैन, पारमार्थिक हिसाबले त भन्नु नै के पर्यो, सरेको हुँदैन। त्यसकारण नित्य आत्मा मान्ने व्यक्तिले अर्को चोला मान्न पनि सजिलो छैन, अर्को चोला हुन्छ भनेर पुष्टि गर्न पनि सम्भव छैन, किनकि नित्य कुरोले अर्को चोला लिनु पनि सक्दैन, किनकि त्यो सर्न सक्दैन। त्यो भएर हो यसरी अहिले हामीले चाहिँ यो पुद्गल अनात्माको बारेमा कुरा गर्दैछौँ, हैन? पुद्गल अनात्मा अर्थात् व्यक्तित्व विहीनताको बारेमा कुरा गर्दैछौँ। साधक साधिकालाई यो कुरा पचाउन अलिकति गाह्रो हुन्छ, किनकि हामी त्यो संस्कारमा हुर्केर आयौँ जुन संस्कारमा आत्मा अजर अमर छ, मरेपछि फुत्तै सर्छ, जसरी पुरानो कपडा फेलेर नयाँ कपडा लगाइयो भने जस्तो त्यो संस्कारमा हुर्केर आएको हो। त्यस्ता कुराहरू हामीले बेसरी हाम्रो दिमागमा घुसारेर भरिभराव गरिराखेका छौँ। अब त्यस्तो आत्मा छैन भन्दाखेरि हामीलाई त अचम्म लाग्छ, अद्भुत लाग्छ। यो अहिले मात्रै लागेको होइन, भगवान बुद्ध हुँदाखेरि पनि यो घटना भएका हुन्। तपाईँले हरेक गुम्बा विहारहरूको माथि धुरीमा या गुम्बाभित्र पनि गेटमाथि नै दुईटा मृग बीचमा चक्र भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यो दुईटा मृगले त्यो चक्रलाई अचम्म मानेर हेरिरहेको देख्न सक्नुहुन्छ। त्यो के हेरेको होला त्यो भन्दाखेरि त्यो दुईटा मृग चाहिँ भगवान बुद्ध आउनुभन्दा पनि पहिलाकै सिद्धान्तवादीहरू हुन्थे ती मृगहरू। जब बुद्धले धर्मचक्र गर्नुभयो, जब बुद्धले अनात्माका कुराहरू चाहिँ प्रस्तुत गर्नुभयो, उनीहरूलाई अचम्म लाग्यो, अब कहिल्यै नसुनेको चिज चाहिँ आज बुद्धले सुनायो भने कान ठाडा गरेर अचम्मसँग ती मृगले त्यो चक्रलाई हेरेको छ नि त, त्यसको प्रतीक हो त्यो। त्यो चक्र र मृग यतिकै त्यो सजनौलाई राखेको होइन, त्यो अनात्माको कुरा आउँछ त्यहाँ। त्यो गेटभित्र पस्न साथै गोम्बाको ढोका आउँछ। ढोकाको दायाँपट्टि के राखेको हुन्छ? भवचक्र राखेको हुन्छ। त्यो अर्को अचम्मको कुरा हो त्यो। सम्यक भगवान बुद्धले एउटा भवचक्रको चित्र उहाँ जीवित छँदै बनाएको हो त्यो, हैन? त्यसले चार आर्य सत्य दर्शाएको हुन्छ। भवचक्र त्यसमा चारवटा सर्कलहरू छन्, बीचमा के छ? तीनटा जन्तुहरू छन्, सर्प, चरा, ती दुईटा चाहिँ सुँगुरको मुखबाट बाहिर निस्किरहेका। त्यो हो हामीसँग भएको राग, रिस, मोह। दोस्रो सर्कलमा एउटा सेतो बाटो, एउटा कालो बाटो छ, त्यो हो कर्म। तेस्रोमा छवटा कोठाहरू छन्, त्यो भव संसारको चाहिँ छलो। चौथो सर्कलमा चाहिँ त्यो 12वटा कडीहरू छन्, तपाईँको जीवन चक्र प्रतीत्य समुत्पादबाट चाहिँ बुझाइएको 12वटा कडीहरू छन्। अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो, विज्ञानबाट नामरूप भयो, नामरूपबाट खडायतन भयो, खडायतनबाट स्पर्श भयो, स्पर्शबाट वेदना भयो, वेदनाबाट तृष्णा भयो, तृष्णाबाट उपादान भयो, उपादानबाट कर्मभाव भयो, कर्मभावबाट जन्मजाति भयो, जन्मजातिबाट जरा मरण भयो भनेर यो 12वटा कडी जीवन चक्र त्यहाँ छ। त्यो भवचक्रलाई एउटा चाहिँ दानव राक्षस डरलाग्दो व्यक्तिले जकडेर पक्रिरहेको छ। त्यो दानव डरलाग्दो व्यक्ति को त भन्दाखेरि मृत्यु हो।
यो भवचक्रभित्र जे जति छ उसको अधीनमा छ। कसको अधीनमा रे? मृत्युको अधीनमा। उसले जहिले चाहे पनि उसले त्यो भित्र भएको व्यक्तिलाई आफ्नो हिसाबले हैन मार्न सक्छ। त्यसकारण त्योभन्दा बाहिरपट्टि अनि बुद्धलाई देखाएको छ। बुद्ध चाहिँ त्यो मृत्युबाट चाहिँ मुक्त भइसकेकोले मृत्यु मारबाट विजय हासिल गरिसक्नु भएर उहाँले बाहिर राखेको छ। र बुद्धले तपाईँलाई के देखाउन खोजिरहनु भएको छ औँलाले, त्यहाँबाट चाहिँ पूर्णिमाको जुन जस्तो सेतो एउटा चाहिँ गोलाकार त्यहाँ छ, त्यो हो निर्वाण। यदि तपाईँले अहिले पाएको मानव चोलालाई सही ढङ्गले सदुपयोग गरेर विधिपूर्वक विपश्यनाको साधना गर्नुभयो भनेदेखि त्यो निर्वाण तपाईँको हातमा छ, तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ जुनै जातबाट आएको हो भने होइन, कामी, दमे, सार्की, बाहुन, छेत्री, पौडी, अब हाम्रो नेपालभित्र छ नि जातिहरू, त कुनै पनि प्राणीको कोखबाट आएको भए तापनि यदि सही ढङ्गले मेहनत गर्न सक्यो, सही ढङ्गले विधिपूर्वक बोध गर्न सक्यो भनेदेखि त्यो निर्वाण सबैको लागि साझा हो, सबैले प्राप्त गर्न सक्ने साझा हो भनेर बुद्धले त्यहाँ इङ्गित गरिरहनु भएको छ। भने पल्लोपट्टि देब्रेपट्टि छेउमा दुई श्लोक भगवान बुद्धका वचन छन्, त्यो सद्धर्म हो। त्यो निर्वाणमा पुग्नलाई यो अभ्यास गरेपछि मात्रै त्यहाँ पुग्छ, अन्यथा पुग्दैन। अहिले मैले भने जुन संस्कार दुःखलाई टाकटुकै निभाउनुको लागि चाहिँ यो अभ्यास गर्नु भनेर त्यहाँ धर्म, सही धर्मको बारेमा दुई श्लोकमा त्यहाँ लेखिएको छ। एवं रीतले त्यो चार आर्य सत्यलाई त्यहाँ प्रस्तुत गरिएको छ। दुःख सत्य, दुःखको कारण सत्य समुदय, निरोध सत्य, निरोधमा पुग्ने प्रतिपदा मार्ग सत्य भयो, हैन। तसर्थ अहिले हामी पुद्गल अनात्माको बारेमा कुरा गरिरहेका छौँ। व्यावहारिक हिसाबले म भन्ने छ, आत्मा भन्ने छ भन्ने स्वीकार्नुपर्छ, तर पारमार्थिक हिसाबले त्यस्तो द्रव्य सत्ता सिद्ध भएको अजर अमर त्यस्तो आत्मा त छैन, त्यसलाई पुष्टि गर्न कुनै पनि प्रमाण छैन भनेर बताइयो। अब जब त्यस्तो आत्माको चाहिँ खण्डन भइसकेपछि हामीले भित्रैदेखि आत्मा छ भनेर एउटा पकड छ नि, त्यो स्वयं खण्डित हुन्छ, हेर्नु है, खण्डित हुन्छ भन्ने कुरा आयो। जस्तो कि आगो छैन भने त्यहाँबाट धुवाँ पनि आउनु सक्दैन, धुवाँ छ भने त्यहाँ आगो अवश्य छ भन्ने कुरा हो। त्यसकारण जुन पुष्टि गर्ने हेतु चाहिँ अप्रमाणित भइसकेपछि त्यसले पुष्टि गर्ने विषय स्वयं खण्डित हुन्छ भनेको। जो व्यक्तिले नित्य आत्मा, स्वतन्त्र आत्मा भन्ने छ भनेर मानेकोलाई यहाँ कति विद्वानहरूको यसमा केही यो एकदमै यो सम्यक भगवान बुद्धको सिद्धान्तमा एकदमै सूक्ष्म विषय हो यो। अब यसमा चाहिँ पुद्गल आत्माको बारेमा श्रावक ज्ञानमा पनि यी कुराहरू आउँछन्। अन्त श्रावक ज्ञानमा चाहिँ विशेष श्रावक ज्ञान महायान दुवैमा यो पुद्गल आत्मा र यो रथको उपमा दिएर बताएको हुन्छ। रथ हुन्छ नि, घोडाले तान्ने बग्गी रथ, रथ पनि वास्तवमै आत्मा जस्तै हो। जसरी आत्मालाई परीक्षा गर्दाखेरि आत्माको अस्तित्व भेटिँदैन, त्यस्तै रथलाई पनि परीक्षा गर्दाखेरि रथको पनि अस्तित्व भेटिँदैन भनेर अनि यो रथको दृष्टान्त दिएर आत्मा पनि त्यस्तै किसिमको हो। जसरी त्यसलाई परीक्षा नगरिकन रथलाई स्वीकारिन्छ, रथमा बसिन्छ, रथ हाँकिन्छ, त्यस्तै म मेरो भन्ने पनि त्यो परीक्षा नगरिकन एउटा काम चलाउको हिसाबले, लोक व्यवहारको हिसाबले मात्रै स्वीकारिन्छ भनेर यसरी चाहिँ अनात्मा, पुद्गल अनात्माको बारेमा यसरी भर्खरै हामीले कुरा गर्यौँ।
र केही बौद्ध निकायहरूले पनि आत्मालाई स्वीकारेका छन्। अब अहिले ती निकायहरू को परम्परा जीवित छन् कि छैन म भन्न सक्दिनँ। कुनै बेला श्रावकयानमा चाहिँ 18वटा निकाय थिए, त्यसमध्ये केही निकायले आत्मालाई स्वीकारेका थिए। ती निकायहरूले स्वीकारेको आत्मा पनि यहाँ निषेध गरिन्छ, खण्डन गरिन्छ। उनीहरूले त्यो कस्तो खालको आत्मा स्वीकार्छ भन्दाखेरि आत्मा छ, पुद्गल छ, त्यो नित्य हो। अथवा त्यसलाई नित्य पनि भन्न मिल्दैन, अनित्य पनि भन्न मिल्दैन, त्यो नित्य अनित्य के पनि भन्नै मिल्दैन भन्ने खालको एउटा आत्मा चाहिँ छ भनेर स्वीकार्ने केही बौद्ध निकायहरू पनि, बौद्ध स्कुल, बुद्धिस्ट स्कुलहरू थिए कुनै बेला। किनकि त्यो आत्मा यो पञ्चस्कन्धभन्दा अलग पनि छैन, पञ्चस्कन्ध स्वयं पनि होइन, तर आत्मा चाहिँ छ भनेर मान्दथे। त्यो मानेकोमा चाहिँ अब अनि अहिले माथि बताएको दोष दुवै लाग्छ हैन। पञ्च आत्मा स्वयं एक हो कि अलग हो? यदि त्यो कुनै द्रव्य सत हो भने पञ्चस्कन्धसँग एकै हो कि पञ्चस्कन्धभन्दा अलग हो भनेर यसरी छान्दै जाँदाखेरि उनीहरूको मतको पनि यहाँ खण्डन हुन्छ। भने अब निचोडमा कुरा के आयो त भन्दाखेरि आत्मा छ, म छ, म साँच्चीकै छु भन्ने चाहिँ के रहेछ? भ्रान्ति मात्रै रहेछ। भ्रान्तिमा परेर, अविद्याको भ्रान्तिमा परेर पक्रेको रहेछ, असलीमा त अनात्मा रहेछ भन्ने कुरा चाहिँ बोध गरिन्छ। हवस् त, यति भन्दै यो अलिकति यो गम्भीर विषय भएकोले धेरै कुरा नगरौँ। यहाँ आजको धर्मदेशनालाई यति नै राखौँ। भोलि फेरि यी कुराहरूलाई अलिक विस्तृत रूपमा हामी आउनेछौँ। हिम्मत गरेर सुन्नु पनि हुन्छ। यो सामान्य सोचले मात्रै यो कुरा बुझ्न सक्दैन। अलिकति हिम्मत गरेर, अलिकति चासो दिएर सुन्नु पनि हुन्छ। तब मात्रै तपाईँले चाहिँ यो अनात्माको कुराहरू बुझ्न सक्नुहुन्छ। यसलाई हल्का रूपमा लियो भने त्यति बुझिँदैन, हो कि हो कि जस्तो लाग्छ, फेरि थाहा हुँदैन। त्यस्तो अलिक गम्भीर रूपमा लिएर एकदम एकचित्त भएर राम्रोसँग मनन गर्न सक्नु भने यो अवश्य बुझिन्छ। अर्थ यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दे अथम जे सिपा ङे थुमने ङे पे डानाम पम जे ने के गाना चे बालन ठुपाए सिपे सोलेन टोवा ढोलो वरा ईशो।